भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ सरकारलाई बधाई दिने पहिलो व्यक्ति थिए।
उनको लक्ष्य नेपाललाई भारतीय र चिनिया बजार जोड्ने आर्थिक पुलको रूपमा स्थापित गर्नु हो। भारतसँग 1800 किलोमिटर लामो खुला सिमाना छ। यहाँबाट दैनिक अरबौं डलरको व्यापार, अत्यावश्यक आयात र सयौं मेगावाट बिजुली निर्यात हुन्छ। यो देश दुई ठूला शक्ति राष्ट्र, दक्षिणमा भारत र उत्तरमा चीनको बीचमा एउटा भूपरिवेष्टित करिडोरको रूपमा रहेको छ। यो नक्साले भारतीय उपमहाद्वीपको परम्परागत सीमा देखाउँछ र रातो ड्यास लाइनले ग्रेटर नेपालको अवधारणा झल्काउँछ, जुन 1816को सुगौली सन्धि अघिको नेपालको ऐतिहासिक भूभाग हो।
नक्साको उत्तरी भागमा हेर्दा चिनिया सीमामा पनि उस्तै तनावका बिन्दुहरू छन्। बेजिङले नेपालको नयाँ अद्यावधिक नक्सालाई मान्यता नदिएको विरोधमा बालेनले पहिले नै चीनको कूटनीतिक भ्रमण रद्द गरिसकेका थिए। बालेनले अब बीआरआईसँग जोडिएका अर्बौं डलरका सम्झौताहरूलाई स्वीकार गर्ने, पुनरावलोकन गर्ने वा खारेज गर्ने भन्ने निर्णय लिनुपर्नेछ। संयुक्त राज्य अमेरिका यहाँ एक महत्त्वपूर्ण तेस्रो खेलाडीको रूपमा छ। वासिङटनले नयाँ सरकारलाई बधाई दिँदै साझा सुरक्षा लक्ष्यहरू उल्लेख गरेको छ। उनीहरूले बालेनले नेपालको प्रसारण लाइन र सडक सुधारका लागि प्रदान गरिएको 500 मिलियन डलरको अनुदान एमसीसीलाई निरन्तरता दिने अपेक्षा गरेका छन्। यी तीन फरक स्वार्थहरूलाई सन्तुलनमा राख्न पूर्ण अनुशासनको आवश्यकता पर्दछ। बालेनले भनिसकेका छन् कि नेपाल कुनै पनि शक्तिको पछाडि लाग्ने स्याटेलाइट राष्ट्र होइन र यसको सार्वभौमता सर्वोपरि छ। अब यी इन्जिनियरले यस्तो पुल बनाउनु पर्नेछ जो शक्तिशाली राष्ट्रहरूका भारले नभत्कियोस्। के उनको यो भाइब्रेन्ट ब्रिज नीति सफल होला वा यो केवल एक भू-राजनीतिक कल्पना मात्र हो? अब तपाईँको पालो। तपाईँको विचारमा बालेन शाह साँच्चीकै नेपाललाई बफर स्टेटबाट ब्रिज बनाउन सक्छन् वा यो सुन्दर सपना मात्र हो? कमेन्टमा लेख्नुहोस् र एउटा काम गर्नुहोस्, यो भिडियो एउटा मित्रलाई पठाउनुहोस् जसले राजनीतिमा रुचि राख्दैनन्, किनभने यो राजनीतिको मात्र कुरा होइन, यो हाम्रो देशको कथा हो।